नमस्कार, म सुशील ढुङ्गाना। नेपाल टेलिकमको सहयोगमा सञ्चालित कार्यक्रम सुरक्षित वैदेशिक रोजगारमा तपाईँलाई हार्दिक स्वागत छ। श्रोता, यो कार्यक्रमलाई तपाईँले हरेक सोमबार बेलुका 7:35 देखि 8 बजेसम्म इमेज एफएमको आफ्नै स्टेसन मार्फत देशैभरि एकैसाथ सुन्न सक्नुहुनेछ। कार्यक्रमलाई तपाईँले अबदेखि 1 नम्बर प्रदेशको मुटु इटहरीमा रहेको नमस्ते एफएम 107.2 मेगा हर्ज र रेडियो धनकुटा एफएम 106.2 मेगा हर्जबाट पनि सोही समयमा सुन्न सक्नुहुनेछ। तपाईँको लागि अनलाइन वा युट्युब मार्फत अनुकूलको समयमा सुन्न सक्ने विकल्प पनि छँदैछ। युट्युबमा जाँदा चाहिँ तपाईँले अङ्ग्रेजीमा सुरक्षित वैदेशिक रोजगार टाइप गरेर खोज्नु पर्दछ। हामीले प्रसारण भइसकेका हरेक अङ्क त्यहाँ राखिदिएका छौँ। श्रोता, यो कार्यक्रम वैदेशिक रोजगारसँग जोडिएका नागरिकहरूको समस्या समाधानमा केन्द्रित छ। त्यससँगै हप्ताभरिका अपडेट, वैदेशिक रोजगार सम्बन्धी अति महत्त्वपूर्ण जानकारी र ऐन र कानुनले प्रत्याभूत गरेका कानुनी अधिकारको बारेमा पनि जानकारी दिने गर्दछौँ। पीडितहरूले पाएका दुःख, शास्ति र शोषणका कथा सुनाएर तपाईँलाई सचेत गराउने प्रयत्न पनि रहनेछ। त्यस्तै पीडितलाई परेको अन्याय र न्याय दिलाउने सिलसिलामा गरिएका प्रयत्नका बारेमा पनि जानकारी दिने कोसिस रहनेछ। त्यसैले कार्यक्रमलाई तपाईँ आफू मात्रै होइन, अरूलाई पनि सुन्न अभिप्रेरित गरिदिनुहोस्। सके आफ्नो फेसबुक पेजबाट कार्यक्रम सुन्न आग्रह समेत गरिदिनुहोस्। हामीलाई विश्वास छ कार्यक्रमले तपाईँलाई कुनै न कुनै आयामबाट अवश्य सहयोग गर्नेछ। अब एउटा छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। श्रोता, हामी त भन्छौँ वैदेशिक रोजगार केवल अभिशाप हो, तर पनि आफ्नो आफ्नो बाध्यता र क्षमताको कुरा आउँछ। कोही उत्तिनै पैसा यहाँ सजिलै कमाउँछन्, कोही लाख कोसिस र मेहनत गर्दा पनि फेल हुन्छन् र हरेस खान्छन्। विदेशमा गरे जति मेहनत गर्दा त यहाँ बाजो पाखोमा पनि सुन फल्छ। वैदेशिक रोजगारलाई केवल अभिशाप भन्नुको कारण चाहिँ के हो भने हामी वैदेशिक रोजगारको विषयमा विभिन्न आयामबाट अध्ययन, अनुसन्धान र सर्वेक्षणहरू गरिरहेका हुन्छौँ। वैदेशिक रोजगारमा जाने र फर्कने नागरिकहरूसँग संवाद गरिरहेका हुन्छौँ। जहाँ जहाँ हामी जान्छौँ, बुझ्छौँ, त्यहाँ त्यहाँ दुःख, व्यथा र उद्धार याचना, शास्ति खेप्ने नागरिक मात्रै पाउँछौँ। कैयौँ यस्ता घटनाहरू छन् हामीसँग जो सुन्दा मन नै भक्कानिन्छ। जति पनि विषय र घटनाहरू हामी कहाँ आउँछन् ती हेर्दा र रिपोर्टहरूको विश्लेषण गर्दा नतिजा केवल निराशाजनक र नकारात्मक मात्रै आउँछ। धेरैको लागि वैदेशिक रोजगार वरदान पनि साबित भएको छ, तर त्यस्तो अति न्यून र नगण्य प्रतिशतमा। यद्यपि तपाईँलाई लाग्छ वैदेशिक रोजगार नै तपाईँको अन्तिम वा एकमात्र विकल्प हो परिवार धान्ने, पैसा कमाउने भने बेसक जानुहोस्, हाम्रो शुभकामना छ। तर जानुभन्दा अघि अझ पासपोर्ट पेश गर्नु अघि नै राम्ररी बुझ्नुहोस्, सुरक्षा सतर्कता अपनाउनुहोस्, जानलाई हतार नगर्नुहोस्, अन्यथा पछुताउनु पर्ने सयौं कारण तपाईँको जीवनमा घट्नेछन्। अब आजको सन्दर्भ। आजको सन्दर्भमा मैले साप्ताहिक अपडेटसँगै एकजना नागरिकले अन्जानमा गरेको सानो गल्तीका कारण खेप्नु परेको दण्ड, सजाय र शास्तिको व्यथा पनि लिएर आएको छु। आजैदेखि मैले वैदेशिक रोजगारको कानुन कस्तो छ र नागरिकलाई के कस्ता अधिकारहरू प्रत्याभूत गरिएको छन् भन्ने विषयमा जानकारी दिने नियमित स्तम्भ पनि लिएर आएको छु। तर कार्यक्रमको विस्तारमा जानु अघि आज समावेश सामग्रीको झलक सारांशमा।
केसको लागि यता र उता जाँदाखेरि नै मसँग पैसाहरू पनि सकियो। मसँग एक रियाल पैसा पनि छैन सर। 8000 मागिरहेछ, 8000 नदिने जेलसम्म जानु नदिने भनिरहेछ यहाँबाट। मलाई जसरी भए पनि नेपाल झिकाइदिनुहोस् न सर। यहाँनिर त मेरो पनि सानो सानो बच्चाहरू छ, बुढापाका बाबाआमाहरू छ, एकदमै दुःख पाएँ सर। मलाई उद्धार गरिदिनुहोस् न सर। हजुरहरूको साथ र सहयोग पाएँ भने म नेपाल आइपुग्न सक्छु, नत्र भने यतिकै सडिने भएँ सर।
अब एउटा छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ। आरम्भमा साप्ताहिक अपडेट। यो खण्डमा हामी तपाईँलाई वैदेशिक रोजगारसँगै जोडिएका मुख्य मुख्य घटनाक्रमका बारेमा संक्षिप्त जानकारी दिने गर्छौँ। अपडेटका साथमा हुनुहुन्छ साथी लक्ष्मी नराल।
नेपाल राष्ट्र बैंकले वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई लक्षित गर्दै 10% ब्याजदरको वैदेशिक रोजगार बचत पत्र निष्कासन गरेको छ। प्रत्येक 6 महिनामा ब्याज भुक्तान गर्ने गरी राष्ट्र बैंकले 5 वर्षको लागि 25 करोड रुपैयाँको बचत निष्कासन गरेको हो। असार 1 गतेदेखि खुल्ला भएको यो बचत पत्र असार 29 गतेसम्म खरिद गर्न सकिनेछ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने कामदारहरूको स्वास्थ्य परीक्षणमा नयाँ मापदण्ड बनाउने भएको छ। नेपालमा गरिएको स्वास्थ्य परीक्षणमा उत्तीर्ण हुने तर विदेशमा गरिएको स्वास्थ्य परीक्षणमा असफल भएर फर्किने क्रम बढेपछि स्वास्थ्य संस्थालाई प्रविधियुक्त र विश्वसनीय बनाउन नयाँ मापदण्ड बनाइने भएको हो।
अबको खण्ड वैदेशिक रोजगार सम्बन्धी के कस्ता कानुनी प्रावधान छन् भन्ने विषयको पहिलो संस्करण साथी लक्ष्मी नरालबाटै। श्रोता, अबदेखि हरेक अङ्कमा हामी वैदेशिक रोजगार ऐन र नियमावलीले नागरिकलाई प्रत्याभूत गरेका कानुनी अधिकार र व्यवस्थाका बारेमा तपाईँलाई जानकारी दिनेछौँ। नियमित रूपमा सुन्नुहोला।
श्रोता, वैदेशिक रोजगारलाई नियमन र व्यवस्थित गर्न वैदेशिक रोजगार ऐन 2064 र वैदेशिक रोजगार नियमावली 2064 बनेको छ। वैदेशिक रोजगारमा जाने नागरिक, तिनका आश्रित परिवार, पठाउने मेनपावर कम्पनी, स्वास्थ्य जाँच गर्ने संस्था, अभिमुखीकरण तालिम दिने संस्था, एजेन्ट आदिलाई कानुनी दायरामा चल्न र दण्डित गर्न यो ऐन र नियमावलीको व्यवस्था गरिएको हो। माथि उल्लेखित हरेक निकायले यही ऐन र नियमावलीलाई टेकेर काम गर्नुपर्दछ, अन्यथा कानुनी रूपमा दण्डित हुनुपर्दछ। हो, यही ऐन र नियमावलीमा तपाई हाम्रो अधिकारको प्रत्याभूत गर्दै के कस्ता व्यवस्थाहरू गरिएका छन् त्यसको बारेमा हामी जानकारी दिनेछौँ। आज वैदेशिक रोजगार ऐन 2064 को परिच्छेद 9 मा उल्लेख कसुर र दण्ड सजाय सम्बन्धी संक्षिप्त जानकारी।
इजाजत पत्र नलिई वैदेशिक रोजगार व्यवसाय सञ्चालन गरेमा हुने सजाय। कसैले दफा 10 विपरीत इजाजत पत्र नलिई वैदेशिक रोजगार व्यवसाय सञ्चालन गरेमा वा कसैलाई वैदेशिक रोजगारीमा लगाइदिन्छु भनी झुटो आश्वासन दिई वा प्रलोभन देखाई वैदेशिक रोजगारीमा लगाइदिने उद्देश्यले कुनै रकम लिएमा वा विदेश पठाएमा त्यसरी लिएको रकम र सोको 50% हुने रकम हर्जाना बापत असुली गरी त्यस्तो व्यक्तिलाई विदेश जान र आउन लागेको खर्च समेत भराई निजलाई 3 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवाना र 3 वर्षदेखि 7 वर्षसम्मको कैद सजाय हुनेछ। विदेश पठाइ नसकेको भए सो सजायको आधा सजाय हुनेछ। इजाजत पत्रवालाले स्वीकृति नलिई कामदार पठाएमा हुने सजाय। कुनै इजाजत पत्रवालाले विभागबाट स्वीकृति नलिई कामदारलाई विदेश पठाएमा वा कुनै इजाजत पत्रवालाले कसैलाई वैदेशिक रोजगारमा लगाइदिन्छु भनी झुटो आश्वासन दिई वा प्रलोभन देखाई कुनै रकम लिई विदेश नपठाएमा त्यसरी लिएको रकम र सोको 50% हुने रकम भराई त्यस्तो इजाजत पत्रवालालाई 3 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवाना र 3 वर्षदेखि 7 वर्षसम्म कैद हुनेछ र त्यस्तो इजाजत पत्रवालाको इजाजत पत्र समेत रद्द हुनेछ। सरकारले खुल्ला नगरेका मुलुकमा कामदारलाई पठाएमा हुने सजाय। वैदेशिक रोजगारका लागि कामदार पठाउन नेपाल सरकारले खुल्ला नगरेको मुलुकमा कुनै इजाजत पत्रवालाले कुनै कामदार पठाएमा वा खुल्ला गरेको मुलुकको प्रवेशाज्ञा लिई खुल्ला नगरेको मुलुकमा पठाएमा त्यसरी कामदार पठाउने इजाजत पत्रवालालाई 3 लाख रुपैयाँदेखि 7 लाख रुपैयाँसम्म जरिवाना र 3 वर्षदेखि 5 वर्षसम्म कैद हुनेछ। कामदार पठाउन रकम असुल गरिसकेको तर कामदार पठाइ नसकेको भए आधा सजाय हुनेछ। रकम फिर्ता गर्न वा क्षतिपूर्ति दिन इन्कार गरेमा हुने सजाय। कुनै इजाजत पत्रवालाले दफा 20 को उपदफा 2 बमोजिमको समयभित्र सोही उपदफामा उल्लेखित रकम फिर्ता नगरेमा वा दफा 36 को उपदफा 2 बमोजिमको क्षतिपूर्ति दिन इन्कार गरेमा विभागले दफा 11 बमोजिम इजाजत पत्रवालाले राखेको नगद धरौटीबाट सम्बन्धित कामदारलाई त्यस्तो रकम फिर्ता गराई वा क्षतिपूर्ति भराई 1 लाख रुपैयाँ जरिवाना गर्न र इजाजत पत्र रद्द गर्न सक्नेछ। र उपदफा 1 बमोजिम रकम फिर्ता गराइएको वा क्षतिपूर्ति भराइएकोमा इजाजत पत्रवालाले दफा 11 बमोजिम राखेको नगद धरौटी रकमबाट सम्बन्धित कामदारलाई रकम फिर्ता गर्दा वा क्षतिपूर्ति भराउँदा नपुग भएमा विभागले त्यस्तो नपुग हुन गएको रकम बुझाउनको लागि इजाजत पत्रवालालाई 60 दिनको म्याद दिनेछ र सो म्यादभित्र रकम नबुझाएमा इजाजत पत्रवालाको जायजेथाबाट सो रकम असुल उपर गरिनेछ। इजाजत पत्रवालाले व्यक्तिगत रूपमा कामदार पठाएमा हुने सजाय। कुनै इजाजत पत्रवालाले दफा 21 को उपदफा 3 विपरीत व्यक्तिगत रूपमा कामदार पठाएमा त्यस्तो इजाजत पत्रवालालाई 1 लाख रुपैयाँदेखि 3 लाख रुपैयाँसम्म जरिवाना वा इजाजत पत्र रद्द वा दुवै सजाय हुनेछ। प्रवेशाज्ञा शुल्क, सेवा शुल्क तथा प्रवर्धन खर्च बढी लिएमा हुने सजाय। कुनै इजाजत पत्रवालाले निशुल्क प्रवेशाज्ञा प्राप्त भएकोमा सो बापतको शुल्क लिएमा वा तोकिए भन्दा बढी शुल्क वा खर्च लिएमा सो नलाग्ने वा बढी लिएको शुल्क वा खर्च विभागले सम्बन्धित व्यक्तिलाई फिर्ता गर्न लगाई त्यस्तो इजाजत पत्रवालालाई 1 लाख रुपैयाँ जरिवाना गर्नेछ।
श्रोता, तपाई अहिले नेपाल टेलिकमको सहयोगमा सञ्चालित कार्यक्रम सुरक्षित वैदेशिक रोजगार सुनिरहनु भएको छ। साथमा छु म सुशील ढुङ्गाना। मलाई मेरा साथी द्वय चिरञ्जीवी नेउपाने र लक्ष्मी नरालले पनि साथ दिइरहनु भएको छ। प्रविधिमा चाहिँ साथी रेहन महर्जनको साथ छ। अब भने म कार्यक्रमको अन्तिम खण्डमा आइपुगेको छु। कार्यक्रमको बाँकी अंशको प्रस्तुतिमा जानु अघि एकपटक छोटो विश्राम लिनेछु र फेरि तपाईसँग जोडिनेछु। विश्रामपछि अबको बाँकी अंश। श्रोता, वैदेशिक रोजगारको सिलसिलामा साउदी अरेबिया पुगेका भोजपुरका एकजना युवाले आफ्नो सानो गल्तीका कारण ठूलो सजाय भोग्नु परेको जनाउँदै हामीलाई उद्धार याचना पठाएका छन्। त्यो सुनाउँछु र उनको खासमा भएको के थियो उनको याचना सुनिसकेपछि भन्छु।
मेरो मेरो बारेमा केही अपडेट हजुरलाई पनि सुनाउन चाहन्छु सर। मेरो केस फाइनल भएको पनि एक हप्ता भयो र यहाँ त्यति गरेर पनि मलाई यहाँ कम्पनीले घर पठाएको छैन। आगामा रिन्यू गर्नुपर्छ भन्छ। 8000 रियाल साउदीको मागिरहेको छ सर। अब मसँग पैसा पनि छैन। केसको लागि यता र उता जाँदाखेरि नै मसँग पैसाहरू पनि सकियो। मसँग एक रियाल पैसा पनि छैन सर। 8000 मागिरहेछ। 8000 नदिने जेलसम्म जानु नदिने भनिरहेछ यहाँबाट। मेरो केस सबै सकिसक्यो, दूतावासलाई सबै यो कुराहरू छ। यो 8000 मागेको कुरा मैले दूतावासमा पनि जानकारी गराइसकेको छु। मेरो 2 सालको कन्ट्याक्ट थियो। 2 सालको कन्ट्याक्ट सकेर म चाहिँ अब घर जानुको लागि आउँदाखेरि मेरो केस देखाइयो। त्यो केस देखाएको पनि अब 11 महिना भयो। 11 महिनामा केस मेरो चाहिँ अब सबै डिसमिस भयो, केस सकियो। अब त्यसको लागि चाहिँ अब म घर जान चाहन्छु भनेर कम्पनीले रिक्वेस्ट गर्दाखेरि अब घर जानुको लागि चाहिँ 8000 रियाल लाग्छ, 8000 दिइस् भने जानु सक्छस्, नत्र भने यत्तिकै बसिराख भन्छ सर। खानु पनि राम्रो दिँदैन, एक टाइम दिन्छ, त्यो पनि अब कहिले लाइनमा बस्दाखेरि कहिले खानु पाइन्छ कहिले पाइँदैन, फुल पेट खानु पाएको छैन सर। अलिकति मद्दत गरिदिनुहोस् न सर, कसरी हुन्छ सर? यो कम्पनीले चाहिँ कुनै पनि पहल गर्दैन। धेरैजना मान्छेहरू यो कम्पनीमा फसिरहेको छ। यो भनेको एकदम ठुलो सप्लाई कम्पनी हो, हाम्रो कुरा मजदुरको कुराहरू बुझ्दैन। र अर्को कुरा सर यस्तो हो, अब यो कम्पनीमा चाहिँ यस्तो छ, खानु बस्नु सुत्नु नै यस्तो छ, एकदमै बिजोग छ। त्यही भएर हजुरहरूसँग चाहिँ म पछि आएर भेटेर हजुरको कार्यक्रममा र हजुरको अफिसमा आएर हजुरलाई भेटेर म अरू कुराहरू पनि जानकारी दिन चाहन्छु। मलाई जसरी भए पनि नेपाल झिकाइदिनुहोस् न सर। यहाँनिर त खानु पनि फुलपेट पाउँदैन, एकदमै गाह्रो भइसक्यो। मेरो चाहिँ 2 वर्षको कन्ट्र्याक्ट पनि सिद्धिएको हो र त्यसमा म 11 महिना चाहिँ अलरेडी यहाँनिर बसिसकेँ, काम पनि गरेको छैन, केही पनि छैन। मेरो पनि सानो सानो बच्चाहरू छ, बुढापाका बाबुआमाहरू छ, एकदमै दुःख पाएँ सर। मेरो केही पनि गल्ती नहुँदा पनि मैले यत्रो सजाय पाएँ। मेरो केसहरू पनि सकिएको 1 महिना हुन लागिसक्यो। मलाई कम्पनीले घर पनि पठाएको छैन, उल्टो 8000 रियाल मागिरहेछ। नेपालमा एजेन्टलाई फोन गर्दाखेरि एजेन्टले पनि फोनै उठाउँदैन सर। मलाई कसरी हुन्छ नेपाल झिकाइदिनुहोस् न सर। को साथ र सहयोग पाएँ भने म चाँडै नेपाल आउन सक्छु सर। अब मेरो त अरू कुनै पनि विकल्पै रहेन। मैले कम्पनीलाई चाहिँ अब 8000 तिरेर निक्लिनु पनि सक्दिनँ। म भनेको एकदमै गरिबको मान्छे हो, दुःख पाएको मान्छे हो। यहाँ पनि मैले एमबिसीसँग केस त सकेँ, यो कुरा एमबिसीलाई पनि मैले खबर गरेँ, धेरैचोटि कलहरू गरेँ। उहाँहरूले भन्नुहुन्छ कल हामी गरिदिन्छौँ भनेर भन्नुहुन्छ, हामी भनिदिन्छौँ कम्पनीमा भन्ने कुरा मात्रै गर्नुहुन्छ। तर अब के हो कुरोहरू यहाँ त केही पनि मैले त इन्फर्म पाएको छैन सर। जेलमा जस्तै हो, बाहिर निक्लिनु पनि पाउँदैन, एकदमै समस्यामा छु सर। मलाई उद्धार गरिदिनुहोस् न सर। हजुरहरूको साथ र सहयोग पाएँ भने म नेपाल आइपुग्न सक्छु, नत्र भने यतिकै सडिने भएँ सर।
श्रोता, उनको नाम विशाल हो। उनी करिब 3 वर्षअघि साउदी अरेबिया पुगेका थिए। ससानो बच्चा पढाउने एउटा विद्यालयमा काम गर्दै थिए उनी। एक दिन त्यही विद्यालयमा पढ्न आउने 7 वर्षको एउटा सानी नानीलाई सद्भाव र आशीर्वाद दिँदै गालामा हातले छोइदिएछन्। त्यो कसैले देखियो र उनलाई पुलिस केस गरिदियो। बस भएको यति नै हो। अब तपाईँलाई लाग्छ यो गल्ती हो? पक्कै लाग्दैन। हामी हाम्रो देशमा गाउँघरका सानी नानीहरूलाई मायाले काखमा राख्न सक्छौँ, बोक्न सक्छौँ, केही दिन मन लागे दिन सक्छौँ, घुमाउन लैजान सक्छौँ। कयौँ यस्ता माया, सद्भाव, प्रेम र आशीर्वाद जन्ने कार्यहरू स्वच्छ मनबाट गर्न सक्छौँ। यसो गर्दा हाम्रो देशको कानुनले न दण्डित गर्छ न समाजले, परिवारले पनि अपराध सोच्दैन, बरु कति राम्रो मान्छे भनेर उपमा दिन्छ। त्यो तपाईँ हामी सबैलाई थाहा छ र कतिपय अवस्थामा हामीले गरेका, भोगेका र देखेका पनि छौँ। हाम्रो नेपाली समाज त्यसै उच्च सद्भावयुक्त 4 जात 36 वर्णको फुलबारी भनिएको होइन, तर विशालको केसमा यस्तो भएन। कारण थियो त्यहाँको कठोर इस्लामिक कानुन। उनको यो सानो सद्भाव र आशीर्वाद जन्ने कार्यलाई इस्लामिक कानुनले जघन्य अपराध करार गरेर जेल सजाय र जरिवाना तिरायो। 70 कोरा समेत हानेछ। हेर्नुहोस् त बर्बर क्रूरता। साउदीको कानुनमा यस्तो कडा व्यवस्थाहरू छन् जो तपाईँ हामी सुन्दा पनि छक्क पर्छौँ। यही केसमा हेर्नुहोस्, त्यहाँको कानुनले महिला जाति चाहे जन्मजात बच्चा होस् वा वयस्क, कसैलाई पनि शरीरको कुनै पनि भागमा कुनै पनि मनसायबाट परिवार बाहेकको कसैले छुन नहुने कडा व्यवस्था गरिएको छ। बुर्का उगाएर हेर्न नहुने।
नहुने, बोल्न नहुने, पछ्याए जस्तो गर्न नहुने, मोबाइलमा फोन गर्न नहुने व्यवस्थाहरू पनि छन्। यतिसम्म कि गल्तीले तपाईँले कुनै महिलाको मोबाइलमा फोन गर्नुभयो भने पनि तपाईँले जेल जाने पक्का हुन्छ। यस्तै कयौं भरभर क्रूर र अनौठो लाग्ने कानुन पनि छ साउदीमा। दक्षिण फर्केर खुल्ला स्थानमा पिसाब फेर्नु हुँदैन। यसो गरेको प्रहरीले देख्यो भने कम्तीमा 6 महिना तपाईँ जेल बस्नुपर्ने निश्चित छ। किनकि इस्लामिक कानुन भएको साउदीमा मक्का र मदिना दक्षिण दिशामा पर्दछन् र त्यता फर्केर पिसाब फेर्दा उनीहरूले अल्लाहलाई अपमान गरेको बुझ्दछन्। अब तपाईँ हामी जो बुट्टा, झाडी, पोल वा भित्तो जस्तो यसो छलिने ठाउँ भेट्यौँ भने पिसाब छोडिदिइहाल्ने बानी परेका मानिस जो पर्यो छोडिदिइहाल्छौँ। यस्तो ससानो बात बातमा गलपासो लाग्ने कानुन भएको देशमा कामको लागि सकेसम्म नजानु नै बेस हो। केही थाहा हुन्न तपाईँलाई कि तपाईँ कहाँ गल्ती गर्दै हुनुहुन्छ। त्यसैले जोगिएर फर्किन साह्रै मुस्किल पर्ने यस्तो देशमा जाँदा उच्च सतर्कता अपनाउनुहोस्। गल्तीवश यस्तो भइहाल्यो भने तपाईँले जेल जाने, कोर्रा खाने र जरिवाना तिर्नुपर्ने पक्का छ। विशाललाई उद्धार गर्न हामीले हर सम्भव कोसिस गरिरहेका छौँ। साउदी स्थित नेपाली राजदूतसँग पनि गम्भीर छलफल गरेका छौँ। उहाँले यथेष्ट प्रयत्न गरिरहनु भएको छ। हामीलाई विश्वास छ विशाल चाँडै जन्मभूमि फर्किनेछ। श्रोता, हामीसँग तपाईँका हरेक समस्याको समाधान छ। हाम्रो यो कार्यक्रमको एकमात्र उद्देश्य तपाईँको वैदेशिक रोजगारको यात्रालाई सुरक्षित बनाउनु हो। जो समस्यामा हुनुहुन्छ उहाँहरूको समस्या समाधानमा सहयोग गर्नु हो। वैदेशिक रोजगारमा रहनुभएका वा भविष्यमा जानेबारे सोचिरहनुभएका तपाईँ हरेकलाई सम्भावित जोखिमबाट जोगाउनु हो। हामी चाहन्छौँ तपाईँ ठगिनु नपरोस्, तपाईँले तपाईँलाई भनिएको काम, तलब तथा सेवा सुविधाबाट वञ्चित हुनु नपरोस्। झुट्टा बाचा गर्ने तपाईँका हरेक दोषीलाई दण्डित गराउने हाम्रो प्रयत्न हुनेछ। तपाईँको उजुरी तथा गुनासाहरू सम्बोधन नभई दबिन पाउने छैन। तपाईँ वैदेशिक रोजगारमा जाने नागरिकहरूले पाउने गरेको शास्ति, शोषण र पीडाको अनुभूति हामीलाई छ। त्यसैले हामी तपाईँको हरेक दुःखमा साथ छौँ। कृपया हाम्रो हेल्प डेस्क नम्बर 9841 10 74 98, 9841 10 74 98 1 फोन गरेर आफूलाई परेको अप्ठ्यारोको बारेमा सहयोग माग्नुहोस्। यो सँगै आजको कार्यक्रममा समावेश गरेका सबै सामग्रीहरू सकिएका छन्। अर्को हप्ताको सोमबार 7:35 बजे बेलुका हामी फेरि अर्को अङ्क लिएर आउनेछौँ। कार्यक्रम निर्माणमा सहयोग गर्ने साथी चिरञ्जीवी नेउपाने, साथी लक्ष्मी नारायण र प्रविधिमा साथ दिने साथी रेहन महर्जनलाई हार्दिक धन्यवाद दिँदै म सुशील ढुङ्गाना बिदा माग्छु। नमस्कार।